गएको थिएँ नि घुम्नु भन्दा पनि उता लामाखुर्सानीको नि।
यो चाहिँ हाम्रो आज पिकनिक कार्यक्रम है, जहाँ चाहिँ मजाले बुढापाकादेखि लगायत सम्पूर्ण नाच्दै हुनुहुन्छ।
अङ्ग्रेजी मान्छेलाई नेपाली भन्न मिल्दैन।
ठिक छ, ठिक छ, एकदम छ। तिमी हो, यता हाम्रो मामा पनि आउनुभएछ। आज तपाईँ त ऊ हुनुहुँदो रहेछ नि त, के अरे कोषाध्यक्ष हुनुहुँदो रहेछ है। तपाईँको अघि माइकिङ भइसकेको थियो यहाँदेखि। मामा पनि एउटा नृत्य राम्रो दिएर आइसक्नु भएको छ माइजूसँग।
कोषाध्यक्षलाई क्षतिपूर्ति बेहोर्ने गरी बनाएको छ।
हजुर हजुर, यता हुनुहुन्छ है। दाजु पनि आउनु भएको छ आज चाहिँ, होस्।
एकदम राजा, एकदम मजाले खाना पर्छ।
हजुर ल, एकदम खाना पस्किँदै हुनुहुन्छ माइजू?
हजुर भान्जा, खाना पस्किँदैछु।
पनि छ, उहाँ त अघि आइसक्नुभयो।
परिकार चाहिँ यही खाना हो, सुँगुरको मासु साग लगाएर यत्रो यत्रो पात है, धनियाँ, चिउरा, ग्रेभी, चाड, रक्सी, अब हाम्रो भाषादेखि वासिम माराखा पिउ, त्यस्तै त्यस्तै भन्छ हाम्रो।
हजुर हजुर, अह त्यस्तै राखा त्यस्तै त्यस्तै छ होइन हजुर?
त्यही त गाउँघरको चलन यति नै हो होइन, त्यस्तै त्यस्तै खाएर रमाउनु पर्छ नि मान्छे।
हजुर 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 हजुर, हस्
भान्जा, हाम्रो यही सिभोले खेतको लोकल मार्सी धानको भात है।
हजुर हजुर हजुर, आहा राम्रो दिनुभयो।
खोर्सानी खोर्सानी त्यहाँ चिप्रेर ल्याउँदा हुन्छ। ओ युसन, त्यहाँ बोटमा छ, बोटमा टिपेर ल्याउनु है।
अब यता जाउँ, के हुँदैछ यता चाहिँ? यो चाहिँ माइजू हाम्रो के यसो आराखा वासिम वितरण गर्ने ठाउँ।
आजको यस वनभोज कार्यक्रममा उपस्थित हुनुभएका जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनी, बाबा आमाहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, हजुरहरू जे जस्तो भए पनि, जहाँ जे जस्तो अवस्थामा भए पनि चाँडोभन्दा चाँडो यस ठाउँमा आएर हजुरहरूलाई भान्साको लागि, भान्सा गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भान्सा टोली।
जान भएकोमा। ल अब चाहिँ खाना खाने समय भइसक्यो है। भाउजू पनि के लिनु आँट्नुभयो? हस् हस्। अब भान्सेहरू भाउजूहरू पनि सबै खाना खाँदै हुनुहुन्छ। ल
यहाँ लगान अलिकति। यति भए काफी। वन भात भाइ, वन भात लो लु मुछेर खाऊ। होला मासु त अब कसै एक पिसलाई लगाइदिनु। थोरै थोरै छोड्छ है। यसलाई मलाई होइन, थोरै कम्ती।
यो पनि पुरा अब पिकनिक खानु आएको छ। यो सब एकछिनमा ज्यान बनाउँछ यसले पनि।
ए धुन सकिँदैन हौ। यो बोसो चाहिँ सुँगुरको एकदमै रसिलो हुन्छ हजुर।
अह
यो चाहिँ नयाँ आइटम है हजुर।
ल अब खाना खाने क्रम पनि बिग्रो छ।
ओके हजुर, ओके।
हामी कतिजना छौँ त भन्ने कुरो भाइले जोस खोर्सानीको सर्भिस गर्दै हुनुहुन्छ।
तपाईँहरू खुर्सानी खानुहुन्छ?
पर्खी पर्खी खानुहोस् है हजुरहरू, के के खानुहुन्छ आउँछ पालै पालो क्रममा। अझै आधी आइटम बाँकी छ आउन।
सर एकदम राम्रो छ।
तिमी यहाँसम्म आउनु है, परबाट कहाँबाट छुटेको छ त्यहाँ।
बिस्तारो बिस्तारो है धुनु।
एक्लै बस्नुभएछ त यता।
उता गएको छु कि यहाँ लगाइदेऊ, लगाइसकेको।
ल मजाले लिनु होला। हस् हजुर हस्। ल पासुङले पनि ल्यायो है। यो चाहिँ साग अब है, ट्याक्क मासुसँग गालेको अर्कै मजा आउँछ नि। यता शाबास।
भिडियो यहाँ बनाउनु खानुहुन्छ तपाईँलाई?
ओ
भिडियो बनाउनु खानु न, म फिर्का गर्छु।
बाफ्रे बाफ्रे बाफ्रे, खाऊ नै केटा हो।
होइन अलिक एक्स्ट्रा पनि हुनु पऱ्यो नि त, यो उहाँको चाहिँ दामी छ।
भिडियो बनाउनु पर्छ अलिकति बाँकी यो थप्नु
हजुर
भात अनि एकजना अगाउने घोप्ट्याइस भने चाहिँ फेरि
पर्छ। ए भात थप्नु लगाएँ मैले, भात थप्नु पऱ्यो यहाँ। खानुहुन्छ भात? अलिकति खानुहोस्, आधी चमेच त काटेर दिन्छु।
पर पासुङलाई चाहिँ लगाउन एकचोटि हजुर,
आधी हो।
ए
पासुङलाई चाहिँ।
हामी हतार हतारमा छौँ, तपाईँहरूले हतार नगरिकन खाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
खानुहुन्छ हजुर भात?
किनभने हामी
खानुहुन्छ हजुर? उयो भात थप्नु हजुर, थप्नु।
अलिक जनशक्ति कमी भएको गर्नुभयो, जनशक्ति कमेको छैन।
ए
तपाईँहरूले धेरै आराम गरेर खाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यहाँनिर त अट्दैन रहेछ थालमा। ल भएन, हामी फर्क्यौँ यता।
सबैले नाइ नाइ भन्नुभयो।
भात खानुहुन्छ हजुरहरू?
मन्डे भाइ,
भात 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 थप्नु ल पैसा।
के खानु
समीको बाउ
अलिकति खानु है। ए भयो
भाउजू
अलिअलि ल
लगाइदियो।
खानु न अलिअलि, नहाँसी खानुहोस्।
कान्छी त खान्छ,
जोर बहिनी खै जोर भाइ चाहिँ ए तपाईँहरू खानुहुन्न ल है।
खान्छ खान्छ।
Okay bye bye bye.
भयो भयो, हाम्रो उब्रो है।
यो क्लिप चाहिँ राख्नु पर्यो है भन्छ।
दामी छ हजुर।
होइन, पछाडिबाट यत्रो ढाड पो ल्याउँछ त गोर्खा के
मनदेव मामा खटिराख्नु भएको छ अहिले। अनि हाम्रो माइजू समीमा माइजू हुनुहुन्छ, उहाँहरू चाहिँ तैनात भान्सेमा चाहिँ एकदम खटिरहनु भएको छ। अनि हाम्रो प्लस साथमा भोगजित र हाम्रो भतिज पनि छ, लगायत मौसम पनि छ यहाँ। अनि जे होस् खाना खाने क्रम तीव्र छ, यस्तै छ। अलिक पुग्दैन जस्तो छ माइजू।
चाँडोभन्दा चाँडो उपस्थित हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ, किनभने यसपछि चाहिँ आफ्नो रमाइलो कार्यक्रम रहने भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो खाएर तन्दुरुस्त भएर चाहिँ रमाइलो गर्नुहुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अब चाहिँ खाना खाने क्रम पनि सकिन लागेको छ। अब आधी छोरो सबैले खाना चाहिँ खाइसक्यो है। अनि अब खाना खाएर रमाइलो गर्ने भन्ने कुरो एकछिन। अब भान्से टिमहरू बाँकी छ खाना खानु, सबैले भोजन गरिसकेको अवस्था हो यो चाहिँ है त। अनि हाँस्दै हुनुहुन्छ यता। ल ठिक्क। ए भाउजू
भाइ, म त अहिले खाना खाएर हात धुनु पर्यो नि, फेरि चिल्लो लागिरहन्छ कि भाइ।
एकदम राम्रो भाउजू। हजुर हजुर भाउजू एकदम। ल यता चाहिँ भाँडा तत्काउने कार्यक्रम भइरहेको छ होइन। अब सबैले खाना खाइसक्यो है। अब भान्से टोली होला बाँकी रहेको, भान्से टोलीहरू होला।
बाँकी पनि हुनुहुन्छ होला अलिअलि।
दाजु नमस्कार। नमस्कार।
नमस्कार नमस्कार।
अब आज 81 सालको 29 गते हाम्रो यो पिकनिक अर्थात् अब वनभोज कार्यक्रम चाहिँ हामीले आज सम्पन्न गरियो। अनि तपाईँहरूकै मातहतदेखि चाहिँ नि खाने क्रम भयो, रमाइलो गरियो। अनि एटलिस्ट अब समापन पनि हुने कार्यक्रम पनि भइसकेको छ। अब सबैले खानासाना खाइसकेको देख्न सक्नुहुन्छ। अनि अब यस सन्दर्भमा यो गाई बसिरहँदा, खाइरहँदा र कुराकानी गरिरहँदाको यो समयमा चाहिँ हजुरसँग मैले केही कुराहरू चाहिँ सोध्न चाहेँ। आजको तपाईँलाई जस्तै वनभोज कार्यक्रम चाहिँ या त पिकनिक चाहिँ कस्तो फिलिङ्स र कस्तो सोचाइ एउटा भयो र या त यो यदि सुरुवात कसरी भएको हो त्यो पनि थाहा छ भने तपाईँले प्रश्न झनै राम्रो। तर एकमुष्टमा सर्टकटमा तपाईँले आजको यो वनभोज कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई, त्यो विषयमा तपाईँ सोध्न।
सर्वप्रथम त आज हाम्रो पहिले हाम्रो बाउ आमाहरूको पालादेखि नै यो दुई टोला समेटेर वनभात भन्थ्यो त्यति बेला। वनभात खाने चलन थियो। त्यो अहिले वनभातबाट अहिले वनभोज अलिकति परिष्कृत भएर वनभोजमा, अनि अहिले त अब पिकनिक पनि भन्छ, अझै अब पाश्चात्य अब भाषाको हिसाबमा अङ्ग्रेजी अब को भाषामा पिकनिक पनि भनिन्छ। र मलाई लाग्छ हाम्रा पुर्खाहरूले, बाबुआमाहरूले सदा घरमै मात्रै अब चाहिँ नि खाना खाने प्रचलनले मात्रै होइन, कहिलेकाहीँ त यसो रमाइलो घरदेखि बाहिर गएर सबै परिवार, एकल परिवार मात्रै होइन, सबै परिवार एउटा सामूहिक हिसाबले जङ्गलमा अथवा घरभन्दा बाहिर गएर पनि एउटा रमाइलो गरौँ, खाना खाउँ, त्यहाँ हामीसँग जे छ जस्तो छ त्यसलाई चाहिँ नि परिकारहरूलाई बनाएर खाउँ, रमाइलो गरौँ बाहिर एक दिन, वर्षमा एक दिन मङ्सिर को अवसर पारेर, जस्तै उधौली भन्छ अहिले, उधौलीको अवसरमा मङ्सिरमा चाहिँ खाने चलन प्रचलन चलिआएको र त्यसरी चलाइलिएको हुनाले हामीले पनि यदा कदा वार्षिक रूपमा गर्न नसके पनि यदा कदा एउटा सम्झनाको लागि, अब मान्छेको जिन्दगी हो, आज छौँ भोलि के, अब कहाँ पुग्छौँ, कुन अवस्थामा हामी हुन्छौँ होइन। अब बाँचिन्जेल एउटा आफ्नो केही अमिट छापहरू, आफ्नो योगदानहरू, आफूले आफ्नो समाजलाई दिने चाहिँ नि योगदानहरू गरौँ। अब यसरी सामूहिक हिसाबले भेट भएर यसरी रमाइलो गरेर खाँदाखेरि एक रमाइलो हुने, एक आत्मीयता बढ्ने, एक आपसमा सम्बन्ध गाढा हुने भएको हुनाले यसलाई हामीले यसपालि पनि 2081 सालको मङ्सिर 29 गते यसलाई हामीले आयोजना तत्काल छिटोभन्दा छिटो 3 दिनको आयोजना हो हाम्रो प्रोग्राम इस्टिमेटले आज हामी यतिको गर्न सक्यौँ। मलाई लाग्छ 3 दिनको इस्टिमेट सरसल्लाहले यतिको गर्न सफल भयौँ र अब आउँदो सालदेखि यसै गरी हामी मङ्सिरमा वनभोज कार्यक्रम हामी गर्नेछौँ। यो चाहिँ अब किन यसलाई निरन्तरता दिने भन्ने विषयमा चाहिँ एउटा आत्मीयता सम्बन्ध नजिक पार्नलाई हामी हुन त बुवासुङमा हामी सबै एकै परिवारको हामी मान्छे छौँ, हामी एकै पासाको छौँ, रै पनि अझै बृहत धेरै चुलाहरूको मान्छे एक चुलामा आज खाइदिने, त्यो खाइदिने, रमाइलो गरिदिने, सम्बन्ध साटासाट अब गर्ने, आत्मीयता राख्ने भएको हुनाले अब यसरी गर्नेछौँ, फेरि पनि निरन्तरता दिनेछौँ। र मलाई लाग्छ वनभोज चाहिँ वनभात कसरी सुरुवात भयो भन्ने विषयमा मैले अघि भने, अझै यो विषयमा अझै गहन अध्ययन मैले चाहिँ गरेको छुइनँ कसरी चाहिँ सुरुवात भयो भन्ने। तर मलाई लाग्छ मैले अघि जे भने त्यही नै मलाई लाग्छ। हाम्रो पुर्खाहरूले चाहिँ घरभन्दा बाहिर एउटा सामूहिक हिसाबले नै एकै ठाउँमा बसेर मिठो मसिनो जे छ हामीसँग परिकार बनाएर तुल्याएर खाने एउटा सिस्टम, एउटा प्रणाली सुरु गर्नुभयो। त्यसैलाई हामीले चाहिँ अब वनभात, वनभोज र पिकनिक पनि भनेर भन्छौँ र त्यही लाग्छ। र मलाई लागेको चाहिँ यति नै हो।
जो सन्तुष्ट खुसी हुनुहुन्छ।
एकदम एकदम। मलाई लाग्छ हाम्रो यहाँ जति पनि हाम्रो परिवार यति भित्रमा हाम्रो परिवारमा एक दुईजना अनुपस्थित हुनुहुन्छ विविध कारणवश, कोही बिरामीको कारण, कोही अब घरमा एक्लो भएको कारण, अब अलिकति समस्या भएको कारण कोही एक दुईजना आउनु भएको छैन, नत्र हामी सबै परिवार एकै ठाउँमा छौँ।
हस् त हजुर, हस्, धन्यवाद हजुरलाई।
हस्, नमस्कार।
धन्यवाद भन्दाखेरि तर यो पिकनिक अथवा चाहिँ वनभोजको कार्यक्रम जुन गर्नुभएको छ, सदा चाहिँ हाम्रो पुर्खाहरूबाटै अलिकति गर्दै आउने चलन पनि छ एक खालको।
हजुर हजुर
अनि यो चाहिँ लगभग लगभग हुन त हर समय हर महिना पनि मानिसहरूले पिकनिकको रूपमा मनाउने गर्छन् अथवा वनभोज खाने गर्छन्। हाम्रोतिर चाहिँ गाउँघरतिर चाहिँ प्राय गरेर यो हिउँद मास अथवा मङ्सिरमा हाम्रो चाहिँ धान खेतीहरू, कोदो बालीहरू लगाएको अन्न बालीहरू उठाइसकेपछि अनि हर्षोल्लासको साथ एउटा रमाउने प्रचलन जस्तो पनि हो यो एक खालको हामीले बुझेअनुसार।
हजुर।
अनि यो चाहिँ अब हरेक समूहमा मनाउने गर्छन्। कहिलेकाहीँ कसै कसैले 2-4 जना, 5 जना, 10 जनाको ग्रुपमा पनि मनाउन सक्यो, अथवा एउटा टोलको हिसाबले एउटा टोलले पनि मनाउन सक्छ। अर्को एउटा गाउँै मिलेर फ्यामिलीवाला अथवा प्रत्येक परिवारको सदस्यहरू लिएर पनि रमाइलो गर्ने एउटा चलन छ। त्यस्तै आज पनि यो हामीले पनि थोरै समूहमा अथवा हाम्रो यो एउटा दुईवटा टोलको बिचमा रमाइलो गरेका छौँ। र आजको यो वनभोज कार्यक्रमले चाहिँ मलाई चाहिँ एकदमै हर्षित छु। म आफै पनि अलिकति अब खट्न अथवा यहाँ यताउति गर्न नसके पनि यहाँका भाइ बहिनीहरू अनि आफन्तजनहरूले सबैले, काका बाउहरूले सबै खटेर सौहार्दपूर्ण वातावरणमा जस्तो रमाइलो गरेका छौँ। जे जस्तो खाइयो, जस्तो तयार भएको छ त्यसलाई नै अब हामीले मिठो मानेर अनि थोरै होस् या धेरै एकदमै मिठो मानेर खाने चलन अनि रमाइलो लागेको छ। अनि यो चाहिँ आउने दिनहरूमा आउने भावी पीडित हाम्रो भनौँ न पिँढीहरूले अथवा चाहिँ हाम्रो यो आउने शाखा सन्तानहरूले पनि यो खालको एउटा रमाइलो चाहिँ हरेक साल एकचोटि, सालमा एकचोटि, दुईचोटि या गर्दै गर्दै जाने चलन पनि हुन्छ। हरेक सङ्घ संस्थाहरूले पनि यसलाई वनभोज कार्यक्रममा जाने खाने गरेका छन्। त्यस्तै हामी पनि यो खालको यो वर्षमा एकचोटि चाहिँ प्राय गरेर यसरी नै रमाउने चलन छ। एकदमै मलाई चाहिँ खुसी लागेको छ भान्जा यसमा चाहिँ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
ठिक छ, स्याबास।
नमस्ते।
यो
यो पिकनिकको विषयमा अब धेरैवटा प्रश्नलाई एउटै समग्रमा समेटेर एउटै उत्तर आओस् भन्ने सवालमा के छ भने, अब यो पिकनिकको पुर्ख्यौली कुराहरू रहेछन्, त्यो कुराहरू चाहिँ मलाई यकिन थाहा भएन। तर मङ्सिरको महिनामा एकचोटि खानैपर्छ भन्ने पहिलादेखिकै पिता पुर्खादेखि नै चलिआएको चलन एउटा संस्कार पनि होला, तर ठ्याक्कै मलाई त्यो भन्न चाहिँ आउँदैन, सुनेको कुराहरू त्यो भएकोले अब यो एक्कासी अचानक योजना भएको हाम्रो आज यो पिकनिक अब 2081 को अन्तिम मङ्सिर महिनाको अन्तिम अन्तिम यो गते नै भनौँ न।
हजुर।
अब भोलिदेखि भोलि मसन्त, त्यहाँदेखि मङ्सिर जाँदैछ र समग्रमा सबै दाजुभाइ छोरी चेली भाउजू आमाहरू भेला भएर सबैजना यहाँ यो स्थलगतमा भेला भएर खाएर रमाइलो गरेर बसेको देख्दाखेरि एक खालको मलाई पनि खुसी लागेछ र रमाइलो गरौँ भनेर भेला भएको हामी सबैजना रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। र अब दोस्रो सालतिर छोरीचेलीहरू छन्, कोही अब एक दिन परम्परागत एउटा शुभ विवाह गर्ने चलन छ, छोरीचेलीहरू गाउँलाई छोडेर जाला, भएकै समयमा चाहिँ जमघट गर्नैपर्छ, रमाइलो गर्नुपर्छ। अब दोस्रो साल को भइन्छ को भइँदैन, यो प्राकृतिक कुराहरूसँग हामी जुझ्न लड्न सक्दैनौँ, थाम्न सक्दैनौँ। आज छौँ भोलि नहुने अवस्था पनि छ, कोही वृद्धहरू हुनुहुन्छ। अब समयले के गर्छ गर्छ, वयोवृद्धहरू त हुनुहुन्छ, उमेर भन्दैनन्। अहिले म यहाँ बोलिरहेको छु, मलाई पनि समयले लान सक्छ। र अब मनमा लागेको कुराहरू अब धेरै छ। अब समग्रमा जे भए पनि आजको दिन एकदमै रमाइलो लागेको छ मलाई। धन्यवाद।
तपाईँ त कोषाध्यक्ष पनि हुनुहुँदो रहेछ होइन यहाँको?
कोषाध्यक्ष यो पनि 81 भयो।
हजुर हजुर।
अनि अब कोषाध्यक्ष भएरै पनि सबै कुराहरू समेट्यो, सफल भइएको छ। यसमा तलमाथि केही छैन, खुसी छु सबैलाई। अब कोषाध्यक्ष भएर उठेको बजेटले सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाहरूलाई एकदम खुसी बनाएको छु।
हजुर।
तलमाथि हिसाब किताब केही छैन भनेर त्यस्तो गुनासोहरू केही आएको छैन, एकदम रमाइलो भएछ भनेर भन्नुभएको छ।
हजुर हजुर। हुन्छ। हजुर।
म पनि खुसी छु, उहाँहरू पनि खुसी हुनुहुन्छ।
हुन्छ, हस्।
धन्यवाद।
होइन, एकमुष्टमा राम्रो छ, सबै भेला भएर खान पाइयो।
यो फेरि बोक्नुपर्छ।
धेरै पछाडिको यो अनुभव राम्रो भएर रह्यो, ठिक छ। फेरि फेरि पनि यस्तै जमर्को मिलोस्, यही नै भन्न चाहन्छु। 10-15 वर्ष पछाडि यसरी ग्यादरिङ गर्न पाइयो।
कता कुद्नु भयो? ल यता चाहिँ न्यू टिम फेरि बसिसक्नु भयो। ल है त बजाउँ है बजाउँ हजुरहरू। दाजु पनि बस्नुभयो। हस् हस् हस्। ल
ठुलो
ए हो, माइला दाइले पनि आएर हिर्काउनु थालेछ हौ। दाजु कस्तो छ? ओ ल ल सरोज भाइ, ल हिर्काउ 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 यार, हिर्काउनु पर्छ। न्यू टिम, न्यू जेनेरेसन। ओहो दादाले भर्खर हो। ल बजाइदिउँ बजाइदिउँ हजुर, रन्काउँ। दाजु पनि हान्दै हुनुहुँदो रहेछ।
हामी नाचगान रमाइलो एकछिन पछाडि गऱ्यौँ होला। खाना खाना को को छुट्नु भएको छ, चाँडोभन्दा चाँडो भान्साघरतिर आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। भान्साघरमा खाना खाना को को छुट्नु भएको छ, कृपया भान्साघरमा खाना खाना छुट्नु भएको छ त्यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भान्से टोली चाँडोभन्दा चाँडो, त्यस पछाडि रमाइलो कार्यक्रम हुने नै छ। यहाँलाई अवगत गराउन चाहन्छु। खाना खाना जो जो छुट्नु भएको छ हजुरहरू भान्साघर छेउमा आइदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्दछौँ। भान्से टोली।
बाजे तपाईँले त पर पनि फुक्नुभयो, यहाँ पनि फुक्नुभयो। तपाईँ यो झिक्रा म्याक्रा देखेपछि तपाईँलाई एलर्जी हुन्छ कि के हो?
जाडो भयो नि त। होइन, हावा आउँदा चिसो लाग्यो अनि फुकेको पो।
हजुर हजुर।
सरसफाइ गरिदिइहाल्नु भयो।
हाम्रो पासुङले चाहिँ जे होस् यस्तो चाहिँ देख्नै नसक्नु हुने रहेछ क्या।
चिसो हावा आयो।
पर पनि हानिदिनु भएको थियो, यहाँ पनि आएर हानिदिनु भयो, तर ठिक हो नि त, यो फोहोर पनि भएन।
एकदम राम्रो, सबै अब हाँसी खुसी भए सानो नानीदेखि बुढापाकासम्म होइन, त्यो बडो राम्रो।
हजुर,
यसरी नै 2081 सालको हँस्यौली आज बडो राम्रो हो कि होइन?
एकदमै एकदम। हस्, ओहो,
आज अब कति वर्ष बाँच्छु भन्ने पनि एकछिनमा मरिजाँदो रहेछ अनि होइन।
हजुर,
तर यो सम्झिँदा त एउटा राम्रो हो नि।
एकदमै।
धेरै राम्रो लाग्यो। नाचगान हाँसउठ छ। अब यो चाहिने बर्खाभरि काम गरेर यो भुकोफाल समयमा एउटा फुर्सद गाउँ टोल छिमेक सबै मिलेर एउटा मनाएको हो यो। भन्दा यसको खासै इतिहास छैन। हामीले वर्षभरि काम गरेर यो फुर्सदको समयमा टोल गाउँघरका सबै छर छिमेक जम्मा भई मनाएको एउटा यो वनभोज कार्यक्रम हो।
हजुर,
र 81 सालको यो वनभोज कार्यक्रम ज्यादै रमाइलो छ। पुनः फेरि फेरि यस्तै काम गर्दै जानुपर्छ भन्ने म अनुरोध गाउँले दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु।
हस्,
वनभोज हामी समुदायमा विभिन्न प्रकारले समस्यामा जकडिएको हुन्छौँ। त्यो समस्यालाई अलिकति परास्त गर्दै हामी बिचमा द्वेष पनि रहेको हुन्छ समुदायमा रहँदाखेरि, त्यो द्वेषलाई चाहिँ मेटेर सौहार्दपूर्वक पूर्ण वातावरणमा हामी बिच रमाइलो गर्ने क्षण नै मैले चाहिँ ठानेको छु। बिच हामी यो विविध विषयले समस्या भइरहेको अवस्थामा त्यो समस्याबाट बाहिर निस्केर रमाइलो गर्ने कार्यक्रम भन्ने लाग्छ र त्यही सोचेर हामी यो पिकनिक कार्यक्रममा चाहिँ उपस्थित भएका हौँ।
खुसी हुनुहुन्छ?
एकदम ह्याप्पी।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्।
उयो मजाले हेर्नु त, फेमस नेपाल मामा त खतरा रहेछ त अब।
उहाँले चाहिँ अब आराखा, ओहो, यो अलिकति, हजुर हजुर, एकदम दिउँ, हजुर दिउँ,
तर ल्याङजुस ल्याङजुस नै हो होइन हजुर? दिउँ।
चित्त त सबैमै बुझेको भन्नु पर्ला।
हजुर हजुर
यस्तै हो हाम्रो गाउँघरको, जे भए पनि आफ्नोपना छ होइन, खानु त्यस्तै हो।
हजुर
हाम्रो अर्ग्यानिक जस्तो भए पनि जस्तो खाइन्छ अर्ग्यानिक, तर हाम्रो मन चाहिँ हाम्रो गाउँघर चाहिँ एकदमै आफ्नोपना छ। नानी अप्ठ्यारो भयो होला।
हजुर, भनेपछि रमाइलो छ।
आफ्नो रमाइलो छ, आफ्नोपना छ होइन, स्वार्थी स्वार्थ छैन।
हजुर हजुर हजुर,
धन्यवाद महान मेरो नाति, तपाईँले यो वचनहरू गर्नुभएकोमा मलाई धेरै धेरै खुसी छु म। त्यस कारणबाट अघि परम्परा हामीले हाम्रो पुर्खाहरू बुढाहरूसँग यो ठाउँमा ठुलो ठुलो कामनाहरू हामीले गर्थ्यौँ। हाम्रो हलदार बुढो दाजु, हाम्रो अरू मदन बहादुरहरू सबै दाईहरू,
गएको तिमी छोरी? ए ल,
उहाँहरूसँग हामीले रमाइलो अघि गर्थ्यौँ यही डाँडामा। आज तपाईँहरूले यो कति आज 81 साल मङ्सिर 29 गतेको दिन तपाईँहरूले यत्रो यत्रो योजनाहरू गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँछु म। तपाईँहरूले यो संस्था, यो कार्यक्रम आज उहिलेदेखि हामीले गरिल्याएको, आजदेखि भविष्य हाम्रो भविष्य कर्णधार बच्चाहरूले सुद्धा यो ठाउँमा रमाइलो यस्तै उमङ्ग गरेर लाने योजनाहरू तपाईँहरूले परम्परादेखिको धर्म संस्कारहरूलाई राखिराख्ने योजनाहरू मिलाउनु भएको छ। यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सानो बच्चाहरूले पनि भविष्य हाम्रो पुर्खाहरूले यसो गर्थ्यो भन्ने कुराहरू मैले बोलेको वचनदेखि लिएर तपाईँहरू नातिहरूले पनि वचन बोल्ने, त्यहाँदेखि भविष्य कर्णधारहरूले पनि यो कार्यक्रम गर्ने योजनाहरू मिलिराखोस् भन्ने आशिष तपाईँहरूलाई म दिन्छु।
हस्, धन्यवाद।
म त भानिज 81 सालको वनभोज खानु आइएको, साह्रै खुसी लागेको छ है मलाई।
हस्, मनैदेखि होइन हजुर?
हजुर, एकदम।
हस् हस्।
बसौँ है।